उपस्थित प्रतिनिधि तथा पर्यवेक्षकहरूलाई साक्षी राखी शपथ लिन्छु कि आदिवासी जनजाति युवा महासंघ नेपालको संघीय परिषद, आफ्नो पद भन्नुहोला, आदिवासी जनजाति आन्दोलन जिन्दाबाद, आदिवासी जनजाति युवा महासंघ नेपाल जिन्दाबाद, जय आदिवासी।
नमस्ते। सूचना र मनोरञ्जनको लागि तपाईँ हेर्दै हुनुहुन्छ साकुरा टिभी नेपाल।
अहिले युवा संगठन त गठन गरिरहेका छौँ, तर हामीभित्रको आन्तरिक आफ्नो मोबिलाइजेसनबाट कति गरिरहेका छौँ? मैले यो महाधिवेशन राम्ररी हेरेँ। यो महाधिवेशनमा आदिवासीको स्पिरिटले हामीलाई कति चलायो कि राजनीतिक दलको कुनै हाँगाको स्पिरिटले चलायो? मोस्ट इम्पोर्टेन्ट क्वेसन यो तपाईँहरूले हेर्नु होला। तपाईँले कुनै पनि राजनीतिक दलको शाखाको रूपमा म यहाँ नेतृत्व गर्छु भन्नुहुन्छ भने आदिवासी विद्यार्थी, आदिवासी युवा, आदिवासी बाबुआमा कसैको पनि प्रतिनिधित्व गर्न सक्नुहुन्न। त्यसैले म यहाँहरूलाई के आग्रह अनुरोध गर्दछु भन्दाखेरि पार्टी सबैको हुन्छ, चाहिन्छ। म राजनीति शास्त्रकै विद्यार्थी हुँ, त्यसैले मलाई राम्रै थाहा छ पोलिटिक्स के हो, दलको महत्त्व के हुन्छ, किन लाग्नुपर्छ। तर हामी सोसल अर्गनाइजेसनभित्र पनि मार्जिनलाइज व्यक्तिहरूको रिप्रेजेन्ट गरिरहेको छौँ। त्यसैले त्यो विषयलाई हामीले कसरी उठाउने हो, साइकोलोजिकल चेन्ज कुराहरू छ होइन, त्यो देशको साइकोलोजिकल हिस्ट्री नै चेन्ज गर्नुपर्ने छ। त्यो कुरासम्म हामी टार्गेट गर्ने कि नगर्ने? म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु नि, जस्तै लिम्बूहरूको, म आफू लिम्बूको भएको हुनाले मैले सानो हुँदाखेरि एउटा खानेकुराको साइकोलोजिकल ट्रेन्ड के थाहा पाउने भन्दाखेरि मासु सबभन्दा राम्रो कुन भन्दाखेरि चाहिँ खसीको मासु है, सुँगुरको मासु खायो भने छिछि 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 भन्ने चलन थियो कि। तर अहिले धराने बङ्गुर चाहिँ काठमाडौँको सबभन्दा पपुलर मासु कसरी भयो भन्दाखेरि हाम्रो साइकोलोजिकल, लजिकल र हाम्रो विजयको कुरा हो, जसमा हामी साइकोलोजिकली नेपालका अरू सोसाइटीहरू जो चाहिँ उच्च वर्गका भन्नेहरूलाई च्यालेन्ज गरेर इस्टाब्लिस गर्यौँ। तोङबा लिम्बू र शेर्पाले अगाडि आएको तोङबा राष्ट्रिय रूपमा अहिले कसरी स्थापित हुन पुग्यो? त्यो खानेकुरामा साइकोलोजिकली हामी वार गरेर उनीहरूलाई जितिरहेका छौँ। तर हिजो चाहिँ तोङबा खाने मान्छे त लाज हुन्थ्यो नि। यस्ता थुप्रै छन् इक्जाम्पल्सहरू। यसभित्र लड्नको लागि हामी कति तयार भएका छौँ कि फकत एउटा एक दुईटा पदहरू सरकारी पद पाइन्छ, नियुक्ति पाइन्छ भनेर तपाईँहरू चाहिँ नलाग्नु होला। म विनम्र अनुरोध गर्छु। मैले युवामा आएर काम गरिनँ, तर पनि मेरो युवासँग मेरो स्पिरिट छ, जोडिएको छ। म लिम्बू विद्यार्थी मञ्चको पनि केन्द्रीय अध्यक्ष नेतृत्व गरेर आएको मान्छे हुँ र अहिले म किराँत याक्थुङ चुम्लुङको एउटा नेतृत्व पङ्क्तिमा काम गरिरहेको छु। र यसरी हुँदाखेरि हामीले लड्नुपर्ने विषयहरू चाहिँ व्यापक छन्। यो कुराहरूमा एकदमै तपाईँहरूले सशक्त रूपमा काम गर्नुहोला। अध्यक्ष पदमा हेमन्त कुमार राई निर्वाचित हुनुभएको छ, उहाँलाई बधाई छ। त्यस पछाडि वरिष्ठ उपाध्यक्षमा मुलिवा नाछिरिङ उहाँ निर्वाचित हुनुभएको छ, उहाँलाई पनि मुरी मुरी चाहिँ कङ्ग्रेचुलेसन। त्यसपछि हिलारी बन्धु भुजेल सङ्घीय उपाध्यक्षमा निर्वाचित हुनुभएको छ, उहाँलाई पनि हाम्रो तर्फबाट मुरी मुरी बधाई। त्यसपछि मन्जु थापा मगर महिला उपाध्यक्षमा निर्वाचित हुनुभएको छ, यहाँलाई पनि बधाई दिन चाहन्छु। त्यस पछाडि सूची उन्मुख उपाध्यक्षमा शुभलाल राई उहाँ निर्वाचित हुनुभएको छ र उहाँलाई पनि हामी सबै समितिको तर्फबाट बधाई, मेरो तर्फबाट पनि बधाई। महासचिवमा किरण श्रेष्ठ, उपमहासचिवमा राकेश गुरुङ, कोषाध्यक्षमा मानबहादुर सुनुवार, प्रदेश नम्बर 1 को सचिवमा महेश्वर लिम्बू, प्रदेश नम्बर 2 को सचिवमा सञ्जीव मोक्तान, प्रदेश नम्बर 3 को सचिव धम्बा तामाङ, प्रदेश नम्बर 4 सचिव मानबहादुर भुजेल, प्रदेश नम्बर 5 सचिव राधिका श्रेष्ठ मगर, प्रदेश नम्बर 7 सचिव दिलप्रसाद चौधरी। सदस्यहरूमा कोही जातीय संस्थाको तर्फबाट र कोही प्रदेशबाट निर्वाचित हुनेछ। त्यसमा सर्वप्रथम देव बाई सदस्य, सब्बा रानी महर्जन सदस्य, मिलन कुमार राई सदस्य, दीपक गुरुङ सदस्य, सुभाष तामाङ सदस्य, रमेश थामी सदस्य, चञ्चल चौधरी सदस्य, मानबहादुर जिरेल सदस्य, गर्जन सुनुवार सदस्य, चित्रकला छन्त्याल सदस्य, पारसमणि कायस्थ सदस्य, पुष्पा चौधरी सदस्य, सुजन बमजन सदस्य, तुलसी तिगेला सदस्य, सुप्रिया राई सदस्य, प्रज्ञा लिम्बू सदस्य, रेखा तामाङ सदस्य, दिनेश रोका मगर सदस्य, तेजबहादुर राणा मगर सदस्य, रामबहादुर अस्लामी मगर प्रदेश 5 सदस्य, शिवराज गुरुङ सदस्य र फुलमती देवी महर्जन सदस्य। तर मलाई महर्जन जस्तो लाग्दैन, यो मिस्टेक भएको छ। के महतो, यो सच्याउनु सचिने छ महतो। र यसको साथै यसमा चाहिँ हामीले निर्वाचित गराउँदाखेरि विशेष पदाधिकारीज्यूहरूले सुन्नुहोला, महिला चाहिँ 5 जना अनिवार्य निर्वाचित गर्नुपर्ने ठाउँमा 3वटा खाली भएको छ। त्यस्तै गरेर के अरे सूची उन्मुखमा एउटा खाली रहेको छ। यसमा यहाँहरूले विवेकपूर्ण तरिकाले महिलाको कोटाहरूलाई निर्वाचित फेरि मनोनयन गर्न यहाँहरूले राख्नुहोला, यो कुरा म अनुरोध गर्न चाहन्छु। र यसमा केही जातीय संस्थाहरू चाहिँ छुट्न पुग्नु भएको छ यो निर्वाचनमा। त्यसमा तपाईँहरूले आगामी दिनमा संगठनमा राम्रो काम गर्नको लागि त्यो जातीय संगठनहरूलाई कसरी समावेश गर्न सक्नुहुन्छ त्यो कुराहरू पनि व्यवस्थित गरेर गर्नुहोला भन्ने हाम्रो कुरालाई राख्दै अब फेरि पनि एकपटक सबै टिमको सफल कार्यकालको शुभकामना दिएर बिदा भए। सेवारो, नमस्कार।
धन्यवाद निर्वाचन मण्डलका सदस्य प्रेम याक्तेन लिम्बूज्यूलाई। उहाँले भने जस्तै गरी हामी पार्टीबाट होइन, हाम्रो जनजातिहरूको मुद्दाहरू के रहेका छन् र मुद्दाहरूलाई कसरी स्थापित गर्ने, जनजाति युवाहरूको स्थान चाहिँ कहाँ रहेको छ भन्ने विषयवस्तुलाई समेटेर नै हामी अगाडि बढ्यौँ भने अवश्य पनि युवा महासंघले एउटा नयाँ गति लिनेछ र अबको युवाहरूलाई युवा महासंघको महातत्वमा आएर युवाले धेरै कार्यहरू गर्न सक्नेछ भन्ने हामीले आशा गरेका छौँ। पक्कै पनि पाँचौं महाधिवेशनबाट राम्रो एउटा टिम आएको छ, युवाहरूको जोस जाँगर भएका युवाहरू निर्वाचित हुनुभएको छ। पक्कै पनि उहाँहरूको एउटा टिमले नयाँ दिशा लिनेछ भन्ने हामीले आशा गरेका छौँ।
तपाईँहरू अहिले प्रमाणपत्र लिएर जानुहोला, एकछिनपछि एक्सचेन्ज गर्नुहोला, किनकि हामीले समयलाई पनि हेर्नुपर्ने हुन्छ। हामीले 2 घन्टाको लागि यो हल लिएका छौँ, किनकि अहिले यहाँ अर्को कार्यक्रम हुने भएकोले गर्दाखेरि तपाईँहरू अहिले जुन जुन प्रमाणपत्र पाउनु भएको छ लिएर जानुहोला। एकछिनमा तपाईँहरूको कार्य समिति बसेर त्यो प्रमाणपत्र चाहिँ एक्सचेन्ज गर्नुहोला।
हेलो साथी, हेलो साथी, अलि यता त आउनु न, सबै ठ्याक्कै छेक्दियो, अलि यता त आउनु न।
नवनिर्वाचित कार्य समितिलाई हामी कार्यकाल सफलताको शुभकामना पनि दिन चाहन्छौँ। पक्कै पनि तपाईँहरूले राम्रो कार्य गर्नुहुनेछ र यो नयाँ कार्य समितिले गरेका गतिविधिहरू हामीले पनि निहाल्न पाओस् भन्न चाहन्छु। र अब शपथ ग्रहणको कार्यक्रम रहेको छ।
म निर्वाचन समिति र उपस्थित प्रतिनिधि तथा पर्यवेक्षकहरूलाई साक्षी राखी शपथ लिन्छु कि आदिवासी जनजाति युवा महासंघ नेपालको संघीय परिषद, आफ्नो पद भन्नुहोला, पदमा निर्वाचित भएकोले विधानमा तोकिएको कार्य मेरो तन, मन वचन, कर्म र विवेकले जाने बुझेसम्म इमान, धर्म तथा परम कर्तव्य सम्झी व्यक्तिगत हितलाई संस्थागत हितको अधीनस्थ राखी महासंघ तथा नेपालका आदिवासी जनजाति युवाहरूप्रति वफादार रही आदिवासी जनजाति युवा महासंघ नेपालको विधान, नीति, कार्यक्रम, सिद्धान्त र उद्देश्यको अधीनमा रही जिम्मेवारीपूर्ण ढङ्गले आफ्नो काम कर्तव्यको पालना गर्नेछु। आदिवासी जनजाति आन्दोलन जिन्दाबाद। आदिवासी जनजाति युवा महासंघ नेपाल जिन्दाबाद। जय आदिवासी।